दमकमा लकडाउनको कुनै मतलब छैन। झापाली झापाली हो नि त भन्दै हुनुहुन्थ्यो त्यहाँ अघि एकजनाले।
कोरोना भाइरसका लक्षणहरू 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लामो समयसम्म लागिरहनु, सास फेर्न गाह्रो हुनु, छाती तथा टाउको दुख्ने
जब दमकको दमक अस्पताल अगाडिबाट म यो दृश्य कैद गरिरहेको छु। लकडाउनमा यस्तो छ दमकको दृश्य।
कोरोना भाइरसबाट बच्नु। नियमित रूपमा साबुन पानीले हात।
के तपाईँलाई थाहा छ? सरुवा रोगहरूको बेडको अस्पताल। त्यसैले अस्पतालमा अनावश्यक भिडभाड नगर्ने, रुगाखोकी लागेका, ज्वरो।
कोभिड-19 का लक्षणहरू थाहा छ?
यदि तपाईँ कोरोना भाइरस रोग फैलिएको देशबाट फर्किनु भएको छ र फर्केको मितिदेखि 14 दिनभित्र तपाईँलाई ज्वरो आउने, सुक्खा खोकी लाग्ने र श्वास प्रश्वासमा समस्या देखिने भएमा त्यो कोरोना भाइरस रोग पनि हुन सक्छ।
दमकमा लकडाउनको कुनै मतलब छैन। मानिसहरू तपाईँ देख्न सक्नुहुन्छ।
यसबाट बच्नका लागि के गर्नु?
दमकमा लकडाउनको कुनै प्रभाव छैन, सबै आफ्नो तालमा।
नियमित रूपमा साबुन पानीले हात धुने, थोप्रा र हात धुँदा नाक मुख छोप्ने, माछा मासु तथा अन्डा राम्ररी पकाएर खाने, सकेसम्म भिडभाडमा नजाने, जङ्गली तथा घरपालुवा पशुपक्षीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, ज्वरोसहितको रुघाखोकी देखिएमा नजिकको स्वास्थ्य संस्थामा परामर्श लिने।
थप जानकारी आवश्यक भएमा स्वास्थ्य मन्त्रालयका हटलाइन नम्बर 9851255837, 9851255839मा सम्पर्क गर्नुहोला।
जनचेतनाका लागि नेपाल टेलिभिजन।
हेर्नुहोस्, दमकमा लकडाउनको कुनै मतलब छैन। झापाली झापाली हो नि त भन्दै हुनुहुन्थ्यो त्यहाँ अघि एकजनाले।
कोरोना भाइरसका लक्षणहरू 100.4 डिग्रीभन्दा बढी ज्वरो आउनु, सुक्खा खोकी लामो समयसम्म लागिरहनु, सास फेर्न गाह्रो हुनु, छाती तथा टाउको दुख्ने
जब दमकको दमक अस्पताल अगाडिबाट म यो दृश्य कैद गरिरहेको छु। लकडाउनमा यस्तो छ दमकको दृश्य।
कोरोना भाइरस।